हामी कुनै पनि तुम्यान मनाउँछौँ भने मेरो वेस्ट सिक्किमको साथीहरूलाई अनि बाहिरबाट, बाहिर इन the sense नाम्फिङदेखि अरू ठाउँबाट आएको साथीहरूले अब एउटा कुरा चाहिँ सिकेर जानुपर्ने रहेछ। यहाँनिर के कुरा चाहिँ सिकेर जानुपर्ने रहेछ, सारा सिक्किमले के कुरा चाहिँ सिकेर जानुपर्ने रहेछ भन्दाखेरि, यहाँ जब एउटा जातिको प्रोग्राम हुन्छ भने सबै अरू जाति धुरिएर सघाउँदो रहेछ। यो चाहिँ सिकेर जानुपर्छ। यो चाहिँ एक्सक्लुसिभ हुनु हुँदैन, आइसोलेट गर्नु हुँदैन। म बारम्बार यो कुरा भन्दैछु, आइसोलेसनमा कोही डेभलप हुनेवाला छैन, कोही डेभलप हुनेवाला छैन। आइसोलेसनमा हुँदैन। तपाईँले मोडर्नाइजेसनलाई अलग्गै राखेर हुँदैन। अब हामी सिक्किम चाहिँ यस्तो खालको जग्गा हो, यहाँ धेरैवटा जातिहरू बस्छन् तर एकै ठाउँ बस्छन्, कति मिलेर बस्छन्। अब आज हेर्नुहोस्, म यहाँ स्पिच गर्दैछु, म साँच्ची कुरा एउटा भन्नु हो भने यो चाहिँ लिम्बूको मात्र प्रोग्राम हो जस्तो चाहिँ मलाई लागेकै छैन। हाम्रो दिदीहरूलाई हेर्छु, आमाहरूलाई हेर्छु, यहाँ पछाडि युवा साथीहरूलाई हेर्छु, यो त एकदमै कुनै जातिको प्रोग्राम होइन जस्तो देखिने खालको आजको अडियन्स छ। र यहाँनिर सघाउनेमा पनि म त्यस्तै देख्दैछु। र यो काम चाहिँ हामीले सिकेर जानुपर्छ, एकअर्कालाई सघाउने। तीजमा पनि लिम्बूहरू गएर सघाउने, साकेवामा पनि लिम्बूहरू गएर सघाउने, नामसुङ लोसुङमा पनि लिम्बूहरू गएर सघाउने, अनि लिम्बूको कोक्फेक्वा तुम्यानमा पनि राई, भुटिया, लेप्चा सबैजना खस जातिबाट हुन्छ, हाम्रो सेड्युल कास्ट दाजुभाइहरू हुन्छ, सबैजना आएर यहाँनिर जसरी आज सघाउनु भएको छ अर्को पालि पनि सघाइदिनु होला। र यो परम्परालाई हामीले अघि बढाएर लैजाउँ।